जय मसीह प्रिय मण्डली, आज म तपाईसँग सुलेमानले लेखेको हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदबाट वचन मनन गर्न गइराखेको छु। यहाँनिर वचनले भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यहाँनिर सोलोमनले हाम्रो आत्मालाई अथवा हाम्रो हृदयलाई चाहिँ हाम्रो जीवनको स्रोत हो भनेर व्याख्या गर्नुहुँदछ। यो बाइबलमा हृदय अथवा हार्ट भन्ने शब्दले केवल रगतलाई पम्प गर्ने हाम्रो मुटुको कुरा मात्र गरेको छैन अथवा शारीरिक अङ्गको मात्र कुरा गरेको छैन। यसले चाहिँ मानिसको विचार, मानिसको भावना, निर्णय गर्ने क्षमता, आत्मिकी केन्द्रलाई बुझाउँछ। सुलेमानले भन्छन् कि हाम्रो जीवनको हरेक कुरा, हाम्रो बोली, हाम्रो बानी, हाम्रा निर्णय, हाम्रो भविष्य सबै यही हृदयबाट सुरु हुन्छ र यो हाम्रो जीवनको मुहान, स्प्रिङ अफ the life हो। यदि एउटा सफा मुहानमा कसैले विष हालिदियो अथवा कुनै फोहोर कुरा नै हालिदियो भने त्यो पानी पिउन लायकको हुँदैन। त्यो नदीबाट बगेको पानी कसैले पिउँदैन, इभन जीवजन्तुहरूले त्यो पिउँदैन, किनभने त्यो पानी पियो भने मर्छ अथवा बिमारी हुन्छ। ठिक यसै गरिकन यदि हाम्रो हृदयभित्र संसारको फोहोर, खराब विचार, ईर्ष्या, क्रोध, होइन, क्षमा एउटा दिन नसक्ने क्षमाहीन हृदय हामीले पस्न दियौँ भने त्यसले हाम्रो सम्बन्ध, हाम्रो आत्मिक जीवन र हाम्रो भविष्यलाई पूर्ण रूपमा नष्ट पारिदिन्छ। त्यसैले सुलेमानले सबै कुराभन्दा बढी चाहिँ, अर्थात् हाम्रो बैंक ब्यालेन्स भन्दा, हाम्रो जग्गा जमिन भन्दा, हाम्रो सामाजिक प्रतिष्ठा, मान सम्मान भन्दा पनि बढी हाम्रो हृदयलाई जोगाउनलाई उनले भनेका छन्। यदि हामीले हाम्रो हृदयलाई सही आचरणमा लगायौँ भने बाँकी सबै कुराहरू हामीले त्यत्तिकै प्राप्त गर्न सक्छौँ। आज हामी कसरी आफ्नो हृदयलाई सुरक्षित राख्न सक्छौँ? यसको एउटै उपाय हो, परमेश्वरको वचनलाई हाम्रो हृदयको पहरेदार अथवा हाम्रो वाचम्यान बनाएर जब हामी प्रभुको वचन र प्रार्थनामा रहन्छौँ तब उहाँको शान्तिले हाम्रो हृदयलाई घेरेर राख्छ, हाम्रो हृदयलाई सुरक्षा दिँदछ। त्यही कारण बाहिरी तत्त्व, बाहिरी कुराहरू, नराम्रो विचारहरू हामीले हाम्रो हृदयमा पस्न नदिउँ र हाम्रो हृदयलाई सबैभन्दा बढी सुरक्षा राखौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। God bless you. Jay Masih.